ओहो गाइज, जाम खुल्यो, जाम खुल्यो। यो बाटो नहिँड्या धेरै भएको थियो। मैले बुझिन भाका। सिधै गइदिउँ भाइ, सिधै सिधै। किन गइदिउँ भन्दाखेरि यहाँबाट सर र त्यहाँ, त्यहाँबाट त्यहाँ, किनभने यता त्यो उको बाटो जान खोजेँ म, त्यहाँ पनि अहिले बेलुका जाम हुन्छ क्या, त्यही भएर यतैबाट गइदिउँ गाइज। अड्काउन सकिन काट्न। अरूभन्दा नि यो बाइकहरूले पानी छ्याप्छ के, यो अहिलेको। ल हेर्नु न, स्कुटर पनि छ्यापे। हामीलाई हाम्रो लाइफ टफ लागिरहेको हुन्छ। अब हेर्नु न ल, उहाँको लाइफ के होला त। ल हेर्नु न, यस्तो पानी परेको टाइममा will chair त्यहाँ राखेर यस्तो स्कुटर चढेर होइन, कति लाइफ गाह्रो होला है मान्छेहरूको। हामीलाई कस्तो, हामी अझ मान्छेहरू सुसाइड गर्छन् नि, त्यस्तो मान्छेहरू देखेर त मलाई दिक्क लाग्छ क्या। हेर्नु त ल, कति उहाँलाई कति गाह्रो भयो होला क्या, त्यो रेनकोट कसरी लाउनु भयो होला त्यो, अनि त्यो will chair त्यहाँ राख्नलाई गाह्रो, त्यसपछि त्यहाँबाट ओहो सोच्दाखेरि पनि। त्यही भएर हामीले आफ्नो मात्र लाइफ हेरेर गाह्रो भयो भनेर सोच्नु हुँदैन है, आफू वरपरको मान्छेहरू होइन, अनि हेरेर चाहिँ अनि त्यहाँबाट इन्सपिरेसन लिनुपर्छ है। म त उहाँबाट इन्सपायर्ड भएँ, किनभने हेर्नु न ल, यसरी त मैले लाइफ बिताउन सक्छु जस्तो लाग्दैन क्या, यस्तो गाह्रो ओहो भन्ने हुन्छ। तर उहाँले त अब त्यो दिनका दिन भोग्नु परेपछि त्यो युज टु हुन्छ क्या मान्छेलाई, त्यो चाहिँ हुने रहेछ है गाइस। त्यही भएर आफ्नो लाइफलाई चाहिँ टफ भनेर नसोच्नु होला कहिले पनि है। सबैको लाइफ आफ्नो आफ्नो हिसाबले टफ छ है, आफ्नो आफ्नो हिसाबले आफ्नै अब फाइदाहरू छ आफ्नो लाइफको है। हामीले चाहिँ पोजिटिभ कुराहरू चाहिँ ठ्याक्कै त्यो इग्नोर गरिदिन्छौँ क्या, जब हाम्रोमा माइन्डमा नेगेटिभिटी आउँछ होइन, त्यसपछि हामीले त्यो पोजिटिभ पोजिटिभ कुराहरू सब इग्नोर गरेर त्यही नेगेटिभ कुराहरूतिर लागिरहेको हुन्छौँ क्या। त्यही भएर हामीले त्यस्तो चाहिँ गर्नु भएन है गाइज। सबको लाइफमा गाह्रो हुन्छ, सबको लाइफमा कति कुराहरू पोजिटिभ हुन्छ होइन। जुन चाहिँ कुराहरू पोजिटिभ छ नि, त्यो पोजिटिभ कुराहरूमा फोकस गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्यो है मलाई चाहिँ। मैले अब देख्दा है, अब मैले मेरो लाइफलाई मात्रै सोचेर भन्यो भने मेरो लाइफ पनि अब मलाई त गाह्रो लाग्न सक्छ नि, ए दिनका दिन जहिल्यै अफिस गएको छ, अब त्यो थोरै तलबको लागि काम गरेको छ होइन भन्ने हुन्छ नि। तर अब मान्छेले मेरो हाफ, मेरो तलबको हाफ तलबको लागि मैले भन्दा बढी मिहिनेत गरेर पनि हुन्छ नि त होइन। सो आफ्नो मात्रै लाइफ हेरेर भएन क्या, सब वरिपरिको मान्छेहरूको लाइफ हेर्नु पऱ्यो होइन, अनि त्यो कुराहरू हेर्नु पऱ्यो। अब भनौँ न, मेरै लाइफ बाँच्नलाई मान्छेहरूले कति स्ट्रगल गरेर होला होइन। मैले जतिको बाइक चढ्न पाए हुन्थ्यो, मैले जतिको अब ठिकै भए पनि एउटा स्टेबल जागिर खान पाए हुन्थ्यो भन्ने मान्छेहरूको यहाँ नेपालमा लगभग 70% मान्छेहरूको त्यस्तो सपना होला क्या। म त्यो सपना बाँचिरहेको छु होइन, तर मलाई के लाग्छ, मेरो मात्र लाइफ हेऱ्यो भने ए कस्तो जिन्दगी हो यो, रोबोट जस्तो जहिल्यै 9 to 5 office गएको छ, त्यसपछि त्यहाँबाट घर आएको छ, धुनधुन्ती फेरि त्यही उ गरेको छ, रेगुलर दिनका दिन त्यही टाइम टेबल फलो गरेको छ भन्ने यस्तो हुन्छ नि त होइन। तर मैले भने जस्तो वरपर मान्छेहरू हेऱ्यो भने त होइन, मेरो लाइफ बाँच्नको लागि मान्छेहरूले कति स्ट्रगल गरेर होला नि क्या। ल भनौँ, लोकसेवा आयोगमा नाम निकाल्नको लागि मान्छेहरू कति क्लास लिएर कति के गरेर होइन हिँडिरहेको हुन्छ नि त। हो, त्यो भएर आफूसँग भएको चिज चाहिँ हामीले जहिले पनि त्यो उ गर्दो रहेछौँ क्या। आफूसँग भएको चिजलाई चाहिँ हामीले जहिले नै पनि त्यो अन्डर भ्यालु गर्दो रहेछौँ क्या। त्यस्तो गर्नु हुँदैन है। आफूसँग भएको चिजलाई पनि हामीले उ गर्न सिक्नुपर्छ। त्यो कुरा चाहिँ लाइफबाट हामीले लेसन लर्न गर्नुपर्छ है। आज यताबाट आइयो, जामै जाममा पऱ्यो है। अब यस्तै हो गाइज है। 13 सेकेन्ड मात्र बाँकी रहेछ छन त। मैले यो मेरो क्यामेरामा के भन्छ टेम्पर ग्लास हालिनँ भने मैले यो टेम्पर ग्लास कोर्नेवाला छु, त्यही भएर टेम्पर ग्लासले यो क्यामेराको लेन्स कोर्नेवाला छु, त्यही भएर अब यसमा टेम्पर ग्लास हालिदिइहाल्नुपर्छ यार। किनभने मैले पानी सानी परेको टाइममा पनि युज गरेर हुन्छु, पन्जा सन्जाले यसो सफा गरेर हुन्छ होइन। अनि पन्जामा त कहिलेकाहीँ अब यताउति कोर्ने चिज पनि अड्किरहेको हुनसक्छ नि त। अरू बेला त खासै सफा गर्नु पर्दैन, यो पानी परेको टाइममा मात्रै हो है। अरू बेला त खासै त्यस्तो सफा गर्नुपर्ने भन्ने नै हुँदैन। धुलो सुलो त अब त्यस्तो विधि खासै हुँदैन। जाना तेरा ख्याल जाना तेरा क्या हाल, लिरिक्स नआएपछि यस्तै हो गाइस, हेर्नुहोस्। तेरे होठों के जाम दिल सुबह शाम सुबह शाम, तेरे रंग भरा। ओहो हो, Enfield, Enfield guys, Enfield, Enfield. तू जो छू ले प्यार से आराम से सो जाऊं। हेर्नुहोस् त, हेर्नुहोस् त। ओ यताबाट जाउँ कि यताबाट जाउँ, कताबाट जाउँ, कताबाट जाउँ? यताबाट गइदिउँ गाइस, यताबाट गए पनि फेरि उता जाम भइहाल्छ। लाइफको डिसिजन पनि यस्तै हो है। ल हेर्नुहोस्, अब यहीँ जाम भइसक्यो भयो त। अब यो पानी पर्ने टाइममा झनै नेपालमा काठमाडौँमा जाम हुन्छ क्या, पानी नपर्ने बेला हो नि त। आमामा रेड लाइट रहेछ यहाँ। कस्तो हो यो लाखे आजु हली। धेरै नेपाली मुभीहरू चल्दो रहेछ त यार, नामै नसुने नसुने। इन्दिरा, तुमसे ज़्यादा मैं ना मांगू। Air India. हमने सोचा न था और ये जिन्दगी। यस्तो प्लास्टिकको हामीले यसलाई पन्जो भन्दो रहेछौँ होइन। अनि यस्तोहरू चाहिँ अब सबैलाई त होइन, कसै कसैलाई चाहिँ तपाईँको त्यो घाँटीमा ऱ्यासेसहरू आउने होइन, अनि नाडीतिर ऱ्यासेसहरू आउने त्यस्तो प्रब्लमहरू हुँदो रहेछ है। त्यो पन्जो त्यो प्लास्टिकमा चाहिँ खोइ के हुन्छ अरे केमिकल, अनि त्यही भएर त्यसले चाहिँ सबैलाई त हुँदैन, सबैलाई त अब कसैलाई त केही पनि एलर्जी हुँदैन, कसै कसैलाई चाहिँ त्यस्तो प्रब्लमहरू आइरहेछ अरे है। त्यही भएर यसो आफूलाई त्यस्तो प्रब्लम आयो भने चाहिँ, त्यस्तो युज गरेर आयो भने चाहिँ त्यसले एलर्जी गरेको भनेर सोच्नु होला है। हामीले चाहिँ कहिलेकाहीँ त्यो गरेर हुन्नौँ क्या, थाहा पाएर हुँदैनौँ। हामीलाई त बोलाइरहेछन् गाइज। यस गाइज, यहाँ पनि एक ठाउँमा जाम पर्छ भन्ने थाहा थियो मलाई, यता पनि पर्छ कि जस्तो लागिरहेको थियो, त्यहाँ चाहिँ ठ्याक्कै कटियो होइन। अब यहाँ थोरै जाम पऱ्यो। त्यसपछि म खास अघि त्यहाँ न्यु रोडबाट छिरेर जानु खोजेको थिएँ, त्यहाँबाट जाँदाखेरि चाहिँ के हुन्छ भने तपाईँको त्यो ऊतिर धेरै जाम हुन्छ क्या आजकल। सो यहीँ सोह्रखुट्टेतिरबाट गइदिउँ भनेर आएको, तर पानी परेको टाइममा सबै ठाउँमा जाम हुने रहेछ। जाम पऱ्यो, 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 कान्तिपथतिर जाम पऱ्यो। ओइ होइ साह्रो साह्रो ल एकछिन जाममा बस्छ है त गाइज यहाँ। ल यहाँ पनि जाम खुल्यो है गाइज।
It's 5:48 है, it's 5:48। एक लट स्वयम्भूतिर पुगेर आउँछु है म। पानी चाहिँ अलिकति कमै भएको छ यता, त्यही भएर मन्दिर जान्छु भनेपछि अब एकचोटि यसो गइदिउँ न होइन। अब सिलन भाइहरूलाई बोलाउनु कुरा भएन यस्तो पानी परेको बेला होइन, आफू एक्लै सर गएर एकचोटि यसो दर्शन गरेर यस्तो गरेर अनि फर्किनु पऱ्यो गाइज। पुग्नु मात्र पुगेर म हिँडिदिन्छु त्यहाँ। अब त्यता पनि पानी परेकै होला। यस्तो रेनकोट देखेर चाहिँ डर लाग्छ मलाई फेरि अल्झेला भनेर। हेर्नु न ल, यस्तो यस्तो हुन्छ अनि कहाँ केहीमा अल्झिदियो भने तनाव हुन्छ क्या guys. So you think you can tell heaven from hell, blue skies from pale. No, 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 no. We're just two lost souls swimming in a fishbowl, year after year. Jam everywhere, guys, jam everywhere. जताततै jam, jam, traffic jam, traffic jam. Ratan सुवेदीले 30 वर्ष, 20-25 वर्ष जति अगाडि, 25-30 वर्ष अगाडि होला गाएको गीत अहिलेसम्म पनि हुन्छ, jam traffic jam traffic jam भनेर गएको थिएँ। त्योभन्दा अरू आएन मलाई होइन। त्यो बेला पनि काठमाडौँमा जाम हुन्थ्यो, अहिले पनि जाम हुन्छ। अब के भन्नु होइन, केही न केही कुनै न कुनै तरिकाले अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै सोच्नै पर्ने विषय छ है। अब मेन कुरा भनेको त अब यस्तो हेर्नु न, गाडीहरू, प्राइभेट गाडीहरू, बाइकहरू बढेको बढै, काठमाडौँमा जनसङ्ख्या बढ्या बढै, सबलाई राजधानीमै बस्नु परेछ, राजधानीमै पढ्नु परेछ। अनि के भन्नु है गाइस, मेन कुरा त त्यही नै हो। अब सब अब अलि मेन सहरहरू सबै अब काठमाडौँ जस्तै सुविधा सम्पन्न भइदियो भने होइन, त्यही अनुसार मान्छेहरू जस काठमाडौँ आउन कम गऱ्यो होइन, अन्तै पनि सुविधा अब आफ्नै गाउँमा पनि अथवा आफ्नै सहरमा पनि त्यस्तो सबै सुविधाहरू पाउने भयो भने चाहिँ होइन, अनि मान्छेहरू काठमाडौँमा टेम्पोररी माइग्रेसन गरेर आउनु परेन नि त। अनि त्यो भएपछि चाहिँ यस्तो नहोला होइन, नत्र अब गाडी कति हो कति हो के। स्कर्पियो पनि आमामा हो, स्कर्पियोको यो ल हेर्नु न, अब यो गाडी के गरेर कुदा भयो त। अब यसरी कुदाइदिनु भएन क्या गाइज, यसरी कुदाइदिनु भएन, यसरी बिचबिचमा राखिदिनु भएन गाइज होइन। त्यही भएर सब कुरा भनेको एक्सक्युज मी, रुगा लाग्ला जस्तो गाइज, हिरो भएर यस्तो पानी परे बेला यता आइदिएछु। रेनकोट लाएर भए पनि अब रुची रुची भयो होइन, रेनकोट लाए पनि त रुची रुची नै भनौँ न गाइज होइन। 37 किलोमिटर रेन्ज देखाइरहेछ है। एकचोटि बाइकमा पेट्रोल पनि भर्नुपर्ने छ। अहिले फर्किँदा यता सोरखुट्टेमा अथवा उताबाट गयो भने उतैतिर भरौँला। इन ड्राइभ अफर यो फेयर है, अफर यो फेयर भन्छ। यो पानी परेको टाइममा जति बढाए पनि आइदिँदैन नेपालमा। त्यही भनेको केही पनि सिस्टमेटिक केही भएन गाइज है। सिस्टम हामीले आफैले पनि फलो गरेनौँ, गभर्मेन्टलाई मात्र कति दोष लाउनु है। अब हामीले देखिरहेछौँ है, जनतामा पनि प्रब्लम छ। अब भन्यो भने आफू पनि जनतै परियो होइन। तर हामीले चाहिँ अलि इलोजिकल कामहरू चाहिँ गरेर हुँदैनौँ क्या, जति भने पनि अलिअलि पढेर पनि होला होइन। यस्तो इलोजिकल अलिकति नहुने नमिल्ने कामहरू गर्न खोजिरहेको हुँदैनौँ क्या। तर मान्छेहरू कस्तो छन् भने नेपालीहरू सजिलो हुनु पऱ्यो क्या, सजिलो भएपछि रुल सुलको मतलब भएन क्या। जे काम सजिलो छ त्यो काम फ्ल्याटफुट गरिदिइहाल्ने क्या नेपालीहरूको बानी। मलाई भन्न आउँदैन। चिनो भन्ने यहाँ पनि रहेछ त यार। जब प्राण नै त छ बाँकी भुलिरहने, खहरेसँगै बग्ने हावासँगै बहने, जब आवाज नै त छ बाँकी मसँग कहिले नमेटिने। आज सिलोन भाइ र रवि भाइसँग भेट्ने कार्यक्रम पनि पानीले गर्दाखेरि क्यान्सल हो गाइज है। त्यही हो है, things doesn't always go as planned है। आम्बो त्यो खतरा ब्याग हाइजेनिक थकाली रे यता है, सेकुवा किचन। यो लेन्समा चाहिँ पानी आएको आइ गरेको गाइज, हेत्तेरिका। भरे गएर आलु दलिदिनु पऱ्यो, आलु दल्यो भने त्यो पानी रिपेल भएर जान्छ भन्थे। आलु अनि त्यहाँबाट त्यही टुथपेस्टहरू त्यस्तोले चाहिँ त्यो पानी चाहिँ टेम्पोररीली है त्यो रिपेल गरिदिन्छ क्या। रह भी सकोगी तुम कैसे हो के मुझसे जुदा। यहाँ पनि पेट्रोल पम्प छ त साथी, अहिले आउँदाखेरि भरौँला, अहिलेलाई छ। जाना होगा तुझे मेरे लिए। यहाँ छ गाइज है पेट्रोल पम्प यहाँ छ। अब ऊ चाहिँ छ कि छैन भन्ने कुरा हो, क्युआर चाहिँ छ कि छैन भन्ने कुरा हो। क्यास बोकेर हिँड्ने बानी हराएर बिजोग भएको छ गाइज। तपाईँले सोच्नु न, मसँग एटिएम कार्डै छैन। एउटा एटिएम कार्ड थियो, एक्सपायर भयो कि के भयो, त्यो पासवर्ड सासवर्ड बिर्सिसकेँ मैले होइन। अनि अब क्यासै हुँदैन क्या मसँग, जहाँ पनि क्युआर चलेर हुन्छ आजकल होइन। अनि सजिलो खोज्दा खोज्दा मान्छेले कहिलेकाहीँ यसो बसन्तपुरतिर गएर पानी सानी किनेर खानु पऱ्यो भने पानी किनेर खानलाई पैसा हुँदैन, चिया सिया खानु पऱ्यो भने चिया खानलाई पैसा हुँदैन क्या। आमामा हो यार, खत्रै आएर रहेछ। तर त्यस्तो सोचे जस्तो ठुलो त आएर यो खोला, विष्णुमती खोला त। ओइ औँलाहरूका खाली भागहरूमा तिम्रा औँलाहरू राखिदेऊ न, निर्दोष छन् आँखा तिम्रा ताज हुन्, त्यही ताजले जीवन सजाइदेऊ न, सँगै हामी बाँचौँ न, सँगै साथ साथ बाँकीका दिनहरू सँगै। ए रेनकोट छ त बहिनी, रेनकोट तोडेर हिँडे हुन्थ्यो यार मान्छेहरूलाई पनि। सँगै हाँसौँ अनि सँगै मरौँ न, सहाराले नै हो जीवन यो बाँच्नु हामी नयाँ समय। खतरा देखाएको छ हेर्न, बबाल बबाल गाइज बबाल। औ स्वयम्भू पनि बबाल देखाएको छ गाइज, स्वयम्भू is बबाल देखिरह है। औँलाहरू एउटा फोटो त जानु पऱ्यो होइन गाइज, यति खतरा देखेपछि एकचोटि फोटो खिच, एउटा फोटो त खिचियो है, कस्तो आयो थाहा छैन मलाई।
अलिअलि पानीले डिस्टर्ब गर्यो, पानीले त्यो टर्चहरू अलिकति उ गरिदिन्छ क्या। ना जाने कब से उम्मीदें कुछ बाकी है, मुझे फिर भी तेरी याद क्यों आती है। ना जाने कब से दूर इतना भी तुम मुझसे, पास तेरे मैं अब तो आदत सी है मुझको ऐसे जीने में। जिंदगी से कोई शिकवा भी नहीं है, अब तो जिंदा हूँ मैं इस नीले आसमां में। हो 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 हा हा हो। बिर्से लास्टको पार्ट अलिकति। सभी यादें हैं, सभी काँटे हैं, भुला दो इन्हें, मिटा दो इन्हें। बर्ड्सहरू पनि पाउँछ कि केज मात्र हो गाइस त्यहाँ। अब तो आदत सी है मुझको ऐसे जीने में। साँच्ची भनेको है, पहिलाको पहिलाको गीतहरू चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको रोमान्टिक गीतहरू यति रोमान्टिक हुन्थ्यो कि होइन, आफ्नै लभै परेको छ जस्तो होइन, आफ्नो लभ परेको मान्छेको लागि ज्यानै दिदिउँ दिदिउँ जस्तो हुन्थ्यो क्या गीत सुन्दा। अनि त्यसपछि त्यहाँ ब्रेकअप सङहरू सुन्दाखेरि पनि आफ्नै ब्रेकअप भए जस्तो क्या, ओइ त्यत्तिकै आँसु नै झर्ने के, त्यस्तो हुन्थ्यो है। अहिलेको चाहिँ गीतहरूको पनि खोइ कसम के हो के हो, त्यो आफ्नो जेनेरेसन अनुसारको त्यो फिलिङ हुने हो कि। अहिलेको मान्छेहरूलाई फेरि अहिलेको गीतहरू नै पहिलाको भन्दा राम्रो लाग्ला नि त होइन, त्यो जेनेरेसनले पनि होला सायद होइन। नत्र चाहिँ मैले चाहिँ है, तपाईँहरूले पनि रियलाइज गर्नुभयो भने पहिला नारायण गोपालको गीत सुन्नु होइन, नारायण गोपालको गीतको त्यो लिरिक्सहरू, त्यो लेभलको लिरिक्स अहिले मान्छेहरूले लेख्दैनन् क्या, लेख्दैनन्, लेख्दैनन् भन्न मिलेन, लेख्छन् होला, तर त्यस्तो लिरिक्सहरू चाहिँ अब नचलेर हो कि सायद के हो होइन, जस बाहिर आउँदैन क्या। अनि तपाईँको अब मुभीहरू पनि क्या, अब पहिलाको जस्तो मुभीहरू क्या भनिहालेँ नि, पुरै अब रोमान्टिक मुभी हो भने के भएछ है, रोमान्टिक मुभी हो भने पुरै होइन आफ्नै लभ परे जस्तो होइन, त्यस्तो फिल गराउने हुन्थ्यो। अनि त्यस्तै अब ब्रेकअप सेकअप भएको मुभी अथवा त्यस्तो त्यस्तो थियो भने त्यस्तै ए आफ्नै ब्रेकअप भएको जस्तो एउटा मुभी हेरेपछि पुरै एक हप्ता पुरै डिप्रेसनमै जाला जस्तो टाइपको हुन्थ्यो होइन। खै अहिले त अब मुभीहरू पनि सबै धेरै जस्तो कमेडी जेनरको होइन, अब रोमान्टिक मुभीहरू पनि अब बन्यो भने पनि खै के हो के हो खै, अब आफूले त्यो नहेरे भएर पनि त्यस्तो फिल भयो कि है। खासै मुभीहरू पनि आजकल त हेरिँदैन नि त, त्यो भएर चाहिँ त्यस्तो फिल भयो कि के हो थाहा छैन है। त्यो लेभलको तपाईँको अहिले नै हुन्न क्या, शब्दहरूमा गरेर बयान। अनि त्यो भएको हुनाले मान्छेलाई गाह्रो छ है। अनि सबै कुराहरू आफूले सोचे जस्तो नि हुँदैन है। म चाहिँ आइदिएको छु त है, पानी परिरहेछ, त्यही पनि कस्तो आउँछु भनेपछि आइदिउँ आइदिउँ नै भयो क्या।
मनले मान्दैन गाइस, गर्छु भनेपछि नगरेपछि त राति निन्द्रा लाग्दैन क्या मलाई। त्यही भएर आइयो है गाइस, आएपछि ढुक्कै भयो नि त, आइपुगिहाल्यो होइन। पानी त्यस्तो धेरै परेको छैन। होइन भाइ, म अलिअलि यसो पर्सनल भिडियोहरू बनाउँछु, भ्लगर हो भने स्वदेशी लाज लाग्छ आफूलाई, के गर्ने यस्तो छ, क्या भ्लगर बनेका रे तँ भने जस्तो, क्या भ्लगर बनेका रे तँ, क्या भ्लगर बनेका रे तँ। अलि ठाडो भयो गाइस, उताबाट खिचौँ। पानी परेर पानीले दुःख दियो, पानी नपरेको भए त बवाल हुन्थ्यो गाइस। ल Too much love will kill you. I'm just the pieces of the man I used to be. Too many bitter tears are raining down on me. I'm far away from home, and I'm facing this all alone. फोहोर मलाई गाइस है, फोहोर मलाई। Yes guys, yes. यसलाई पनि चाबी खस्ला भन्ने टेन्सन। मेरो रेनकोटमा फेरि खल्ती नै छैन क्या, रेनकोटको ट्राउजरमा खल्ती छैन गाइस है। एकछिन अनमाउन्ट गरेँ मैले। यस गाइस है, I'm just the pieces of the man I used to be. Too many bitter tears are raining down on me. I'm far away from home. यस्तो छ हालत गाइस, यस्तो छ हालत। And I'm facing this all alone for so much long. Yes, guys. Too much love will kill you. यहाँबाट तपाईँले ठ्याक्क उता गुम्बासम्म देख्न सक्नुहुन्छ है। गोप्रोमा खासै देखिँदैन होला। एकछिनमा भेटौँला गाइस। यति हिँड्दा पनि स्याहाँ स्याहाँ भइन्छ गाइस, क्या कहेँ। कसरी म भुलेँ, केमा म भुलेँ। ल है guys, I'm almost there है। स्वयम्भू पुग्न लाग्यो गाइस म। तर अहिलेदेखि थाकिसक्यो गाइस, के भन्नु। यस्तो यो फिजिकली यस्तो इनएक्टिभ भइयो कि Raining, but it's beautiful, guys. It's raining, but it's beautiful, guys. So you guys, so you. यो त बन्द रहेछ त यार, सुन्नु त्यो त। ल हेर्नु है गाइस, बस बवाल। यही हो गाइस, यही हो। This is the restaurant. I'm entering inside Cafe Lisa. This is the restaurant. Yes, guys. Guys, बवाल बवाल सही हो। म यहाँ आएर बस्ने चाहिँ यही भ्यूको लागि है गाइस, जहिले पनि। हेर्नुहोस् है गाइस, हेर्नुहोस्, म यस्तो ठाउँमा छु। ल रेनकोट ओढी ओढी भए पनि यो भ्यू त मिस गर्नु भएन गाइस, होइन? सो हामी हेर है, माइक भिज्ला भन्ने टेन्सन भइसक्यो फेरि। गाह्रो छ गाइस, गाह्रो पानीमा, टु मच गाह्रो पानीमा अलिक गाह्रै हुन्छ गाइस है, तर केही छैन। ल एकछिन अब यताको भ्यू हेर्नु है त। Look at this view guys, look at this view. अझ एकछिन यता बसेँ, सही छ यार, दामी छ दामी। अलिक वाइड एङ्गलमा खिच्नु पर्ने रहेछ। बवाल रहेछ बेलुका त, बवाल आउने रहेछ बेलुका चाहिँ, बेलुका चाहिँ अति दामी हुने रहेछ गाइस। बादल चाहिँ अति आउने रहेछ। Look at the stars. Look how they shine for you and everything. Hi guys, I'm returning back, hey guys. ठाउँ त बेलुका पुरा रमाइलो हुने रहेछ। खासै यस्तो बेलुका म बसेको छैन स्विमिङमा, दामी देखिँदैछ। बवाल देखिँदो रहेछ गाइस, बवाल बवाल। फर्किँदैछु, बवाल लाग्यो यार। बेलुका झन् रमाइलो हुने रहेछ त, बवाल हुन्छ। आज पानी परेको भएर खासै धेरै, खासै धेरै भन्नाले अरू बेला त बेलुका पनि मान्छेहरू टन्नै हुन्थ्यो होइन। आज चाहिँ थोरै पानी पऱ्यो भएर एकदमै कम मान्छेहरू रहेछ नि। मलाई चाहिँ लास्टै आनन्द आयो क्या। सिलनहरूसँग आउनु भनेर प्लान बनाएको, पानी परेर सिलनहरूलाई बोलाउनु पनि झ्याउ भयो।
अलिकति राम्रो देख्यो पहिला अन्त। खासमा भन्यो भने हाम्रो टाइमै टाइम छ कि हामी एकछिन बस्नु पाउँछौँ नि।
सही हो है, सही हो। रेस्टुरेन्टमा वासरुम जानुपर्ने रहेछ। कस्तो पिउ लाग्यो। सही हो गाइस, सही हो। पानीले डिस्टर्ब गरिरहेको छ, पानीले डिस्टर्ब नगरेर भएन, तर पानीले डिस्टर्ब नगरेर भए मात्र लास्टै भिड हुन्थ्यो मान्छेहरूको। Too much rain, guys. अस्ति धान रोप्ने टाइममा पानी नआएर होइन, अहिले फेरि पानी आएर होइन। फाइनली गाइस, हामी बाइक पार्क गरेको ठाउँमा आइपुग्न लाग्यौँ। बादलले लास्टै दुःख दिँदो रहेछ।
गोल्डन।
आउनु गर्छु म। अर्को एक्सन 5 भन्दा यो माउन्ट गर्नु चाहिँ गाह्रो छ, किनभने यो यसको एक्सन 5को माउन्ट भएर होला सायद एक्सन 6को माउन्ट चाहिँ ट्राई गरेर हेर्नु पऱ्यो। यसमा एक्सन 5, एक्सन 6को चाहिँ मैले निकालेकै छैन क्या, त्यो भएर होला। यार माउन्टै हुन्न यार, निकालेर चाहिँ माउन्ट रहेछ। बाटो हेर्ने कस्तो चिल पारामा बसेको छ। ल अब सरर फर्किन्छ है, पेट्रोल हाल्नु रहेछ एकचोटि फेरि। आज घरसम्म पुग्न त पुग्छ होला, तर हालेर गइदिउँ पेट्रोल। 5 सक्यो भने त राम्रो हुन्छ होइन। सो ल गाइस, पुरै बाइक यस्तरी राख्दैछन्, चिक्नेहरूले गर्दै होला। ल गाइस, ल हामी turning back है guys, back in black. Yes. Oh, कडा गाइस, कडा। क्या बल देखाएको भित्र। Back in black. कस्तो एसिडिसीको गीतको लिङ्क चाहिँ बिर्साएँ मैले। Hey, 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 back in black, back in black. मान्छेहरू यतिखेर पनि पिउनेमा पाउनु हुँदो रहेछ। Hey, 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 hey. Yes guys, अब अँध्यारोमा के खिचिरह होला यसले। यसको लो लाइट चाहिँ अलि राम्रै छ, राम्रो चाहिँ, तर अब लो लाइट भन्नाले अँध्यारै भएपछि त के खिच्छ र होइन। यतिको बाइकहरू आउँदाखेरि चाहिँ जस खिचिरह होला सायद। यतिको अँध्यारोमा त अब के खिच्छ, खिचे पनि अलिकति ऊ होला, बिक्री गर्दा अलिअलि भने जस्तो। जे होस् भनौँ न, हाम्रो आँखाले देखाए जति खिच्ला, त्योभन्दा अलिक बढी पनि खिच्ला भनौँ न, तर क्लियर आउँदैन। हाम्रो आँखा भनेको त आँखा हो क्या गाइस। आँखा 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 बोलिरहे ठुले बोल्नै सकिन, भोक प्यासले धरायो। मम्मीलाई 7 बजी आइपुग्छु भनेर लगाइरहेको, मम्मीलाई पनि गफ लाग्यो आज। 7 बजे न ठ्याक्कै 10 मिनट जति बसेर जान्छु भनेर सोचेको, ठ्याक्कै झन् बेलुका बेलुका हुँदै गएपछि झन् रमाइलो फिल भयो। त्यसपछि अनि बसियो गाइस। त्यही हो, यस्तै हो मान्छेको जिन्दगी। आँखा आँखा बोलिरहे ओठले भन्नै सकिन, भोक प्यासले धरायो, आफ्नो मुटु आफ्नै भएन, आफ्नो मुटु आफ्नै भएन, तिमीले किन भनिनौ, तिमीले किन भनिनौ, मुटु मुटु साटौँ भनेर। आम्मामा, यस्तो गीत पनि याद रहेछ यार मलाई। आँखा आँखा बोलिरहे, आँखा आँखा बोलिरहे ओठले भन्नै सकिन, भोक प्यासले धरायो, आफ्नो मुटु आफ्नै रहेन। केटाले तिमीले किन भनिनौ भन्छ, फेरि केटीले तिमीले चाहिँ किन भनिनौ त, मुटु मुटु साटौँ भनेर दुवैजनाले भन्छ। कस्तो गीतहरू, यस पहिला गीतहरू पनि ठिकै हो। ल है गाइस, मेरो मेमोरी कार्ड अलिकति कम मेमोरी बाँकी भएको चाहिँ मेमोरी कार्ड थियो क्यामेरामा, मेमोरी कार्ड सकिएछ है। मेमोरी कार्ड सकिएछ भन्नाले मेमोरी कार्ड फुल भएछ, मेमोरी चाहिँ सकिएछ। अब म घरतिर लागिरहेको छु है, लखर लखर म यता विजेश्वरीतिर आइपुगेको छु।
शोभा भगवती पुल, शोभा भगवती पुल आइपुगेको छ है। अब मलाई त्यही 15देखि 20 मिनट जति लाग्छ घर पुग्न। शिलपारामा जान्छु है गाइज। यिनले फेरि साइड लाइट बालेर रहेछ नि बेलुका। आज घरसम्मलाई पेट्रोल पुग्छ गाइज है, भोलितिर हाल्छु म, किनभने फेरि यहाँ पेट्रोल रेनकोट सेनकोट लगाएको छ, पेट्रोल पम्पमा गयो फेरि त्यो मोबाइल सोबाइल निकालेर त्यो पे गरेर राख्न यस्तो झ्याउ हुन्छ, फेरि त्यसो लाइन पनि रहेछ यहाँ। भोलि गएर भोलि अफिस आउने बेला हालेर अनि आउँला। आँखाको निद चोरी लाने बिग मार्टले चाहिँ यो बबल मार्केट ल्याएको गाइज। ल आजलाई यति नै गर्छु है गाइज, म यता सोरुफुटे आइपुगेको छु है। अब त्यही हो मैले भनिहालेँ, अब पानी परेको छ, अलिक बिस्तारै जान्छु, 20 मिनट जतिमा म घर पुग्छु है। 8 बजे पुग्ने भएँ घर। ल सी you next time है त guys, hope you enjoyed today's video है। मैले खासै भ्लग भनिनँ किनभने मेरो भ्लग जस्तै छैन क्या, भिडियो नै भइरहेको हुन्छ है। ल सी you next time है त।